गायक सचिन परियार, बाल गायक सचिन परियारको मृत्यु भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने, नमर्नु पर्ने अवस्था थियो, मर्न बाध्य भएर हुन्छ नि, कसैसँग केही छैन नि होइन हजुर।
अँ, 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 अँ,
राज्यले त्यसको विषय व्यवस्था गर्दैन गरिबहरूको बारेमा अथवा स्वास्थ्यको बारेमा राज्यले जिम्मा लगेको छैन।
अँ, अँ,
एउटा गरिब परिवारमा जन्म्यो भने यो उसको पाप जस्तै भयो कि होइन, जन्मनु नै पाप भयो नि।
उम्, अँ, अँ, अँ,
अब सचिन परिवार भनेको त वास्तवमा तपाईँ थाहा नि, एउटा आशा लाग्दो भरपर्दो हो।
अँ, उम्,
तर पनि आज सचिन परिवारको मृत्यु हुँदै गर्दा अब हामीले स्पष्ट कुरा के बुझ्न सक्नुपर्छ भने निर्धनीले गरिबले बाँच्नको लागि औषधि जहाँसुकै मिल्छ भन्ने अवसर पनि छैन भन्ने कुराहरू स्पष्ट हुन्छ नि होइन र।
उम्, उम्, अँ,
उसको अब बुवा जुन कलौटे भनेर प्रसिद्ध थिए नि होइन, तर उसको बुवाले पनि वास्तवमा बाबुआमाको जिम्मेवारी जुन हुनुहुन्छ नि, असल बाबा आमाको जिम्मेवारी उहाँले पुरा गर्न सक्नुभएको थिएन।
अँ, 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 अँ,
उहाँले पनि छोरालाई एउटा देखाएर अब सहयोग त जहाँसुकै पनि आयो नि होइन र, विदेशबाट कति सहयोग आयो, यही स्वदेशबाट पनि सहयोगी मनहरूले धेरै सहयोग गरे, तर पनि त्यो सहयोग गरेको पैसा वास्तविकता त्यो बच्चाले औषधि राम्रो पाएन र छ भन्ने कुरा त आज प्रमाणित भयो नि होइन र।
अँ, अँ, उम्, उम्, अनि अनि
उताबाट माग्ने त्यो पैसा आइसकेपछि त्यो जुन बुवा भन्ने कलौटे भन्छ नि, क्या नाम उसको के अर्को भन्छन्, कलौटे भन्छ नि होइन, तेजेन्द्र परिवार भन्ने जुन एउटा बुवा हो, तर बुवाले जुन किसिमको औषधि गर्नुपर्छ छोरालाई त्यो स्पष्ट भएन भन्ने कुराहरू आज प्रमाणित भयो।
अँ, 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 तेजेन्द्र परियार। अँ, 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 हजुर,
अन्त अर्को कुरा के भयो भने यदि यो राज्यले होइन स्वास्थ्यको जिम्मा लिइदिएको भए, यो राज्यले स्वास्थ्यको जिम्मा यदि नागरिकको स्वास्थ्यको जिम्मा लिइदिएको भए आज तेजेन्द्र के अरे अहिलेको तेजेन्द्रको छोरा के अरे सचिन परिवार जस्ता कैयौँ सचिनहरू त्यसरी नै बिलर एउटा औषधि नपाएर होइन, एउटा औषधि गर्ने पैसा नभएको कारणले गर्दा अकालमा जीवन बिताएको कुरा त स्पष्ट तपाईँ हामीलाई थाहा छ नि।
उम्, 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 उम्,
आज यो राज्य देशमा राज्यले गर्ने काम साधारण एउटा नागरिकले विदेशमा कतारमा गएको, दुबईमा गएको अथवा मलेसियामा गएको, जापान अमेरिकामा गएका ती नागरिकले कति गर्न सक्छन् ल भन्नु।
उम्, उम्,
सामान्य एउटा अलिकति पो औषधि उपचार गर्न सक्लान्, तर ठुला ठुला रोग लाग्यो भने तिनीहरूले दिएको औषधि गर्नको लागि दिएको खर्च तर समयमा नपुगेर हो, नपुग्न सक्छ।
उम्, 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 उम्,
त्यो दिएको अर्काबाट उठाएको मनकारीहरूले दिएको पैसाले त्यो जुन किसिमको रोग उपचार हुनुपर्थ्यो त्यो हुन नसकेर हो।
उम्,
त्यस कारणले गर्दाखेरि आज एउटा सचिन परिवार एउटा आशा लाग्दो युवा भाइ थियो, सानो बाल गायक थियो, उसले राम्रो विद्यालयमा पढ्न पाएको भए, राम्रो खानेकुरा खान पाएको भए होइन, राम्रो औषधि रोगअनुसारको औषधि पाएको भए तर आज एउटा सचिन होइन सयौँ देशभरिका सचिनहरू बाँच्थे होइन र।
उम्, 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 उम्,
तर आज जुन एउटा भाइ होइन सचिन भाइ सबैको हाम्रो प्यारो थियो, एउटा आशा लाग्दो थियो, तर आज के हुन उसको भाग्य होला, तर पनि भाग्यभन्दा पनि सही समयमा औषधि नपाएर, सही समयमा उसको हेरचाह गर्न नपाएर नै उसको मृत्यु भएको भन्ने कुरा त हामीलाई स्पष्ट थाहा छ होइन र।
उम्, उम्, उम्। के पहिला औषधि गर्दा बाबुले पैसा पर्याप्त जो खर्च के अरे सहयोग आएको थियो त्यो खर्च नगरेको देखियो?
म अहिले जसरी उसले बाबु छ नि, बाबु जस्तो सुकै नालायक भए पनि आज हामीभन्दा पनि कैयौँ पीडा बाबुलाई भएको होला होइन र, छोरा गुमाएको छ नि त।
उम्, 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 अँ, अँ,
म अहिले उसलाई त्यो भन्न पनि चाहन्न कि, किनकि त्यो बाबुलाई पनि त्यो औषधि आएको पैसा बाबुले खाएर छोराको औषधि भएन भन्न पनि चाहन्न, किनभने उसले अहिले छोरा गुमाएको छ नि त, उसलाई पीडा छ नि त होइन र, त्यो पीडा भन्न चाहन्न।
उम्, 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 उम्,
तर त्यो काम जुन सचिन परिवार जस्ता कैयौँ गरिबका बालबच्चाको औषधि गर्ने जिम्मा त राज्यको हो नि होइन र।
उम्, उम्, उम्,
यो सब दोषी यो राज्यलाई दिन चाहन्छौँ।
अँ,
राज्यले पटक पटक राज्यका हरेक निकायमा पुगेका संवैधानिकमा स्पष्ट भनेका छ नि त, हरेक नागरिकले सर्वसुलभ स्वास्थ्य पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने स्पष्ट भनेका छ नि होइन र।
उम्, उम्,
तर अहिले यो दोषी भनेको राज्य हो।
उम्,
आज एकजना सचिन होइन, हजारौँ सचिन परिवार जस्ता भाइहरू, बहिनीहरू, आमाहरू, बाआमाहरूले औषधि नै नपाएर, पुग्ने जुन ठाउँमा मेडिकलमा जानुपर्थ्यो त्यो उपकरण नपाएर, राम्रो डक्टर नपाएर, राम्रो व्यवस्था नपाएर, राम्रो हेरचाह नपाएर अकालमा उनीहरू ज्यान गुमाउन बाध्य छन्।
उम्, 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 उम्,
तर यो ज्यान गुमाउन बाध्य पार्ने भनेको राज्य हो। म त स्पष्ट भन्छु कि आज एकजना सचिन होइन, हजारौँ सचिन जस्ता बुढाबा आमादेखि लिएर बालबालिकाका हत्या नै राज्यमा लाग्छ जस्तो मलाई लाग्छ।
ए अँ।
यो जिम्मा राज्य नै हत्यारा हो भन्नतिर लाग्छ। किनभने उनीहरूले सही समयमा सही ठाउँमा सही उपचार पाएका छैनन्, सही समयमा औषधि पाएका छैनन्, सही समयमा उनको हेरचाह छैन। यो राज्य नै एउटा राज्य नै दोषी हो जस्तो लाग्छ मलाई।
होइन, यसमा अस्पतालले त औषधि गरेकै थियो होइन, कृष्ण कणेलले पनि सहयोग गर्नुभएको थियो, विभिन्न व्यक्तिले सहयोग गर्नुभएको थियो।
हजुर,
बाँच्ने आधार थियो कि कस्तो थियो पहिला? जस्तै रोग कतिको
बाँच्ने आदत त स्पष्ट थियो नि त।
थियो है?
ऊ विद्यालयमा पढ्न गएको थियो, त्यो विद्यालयबाट यता ल्याइयो, नपढाएर यताबाट झिकेर ल्याइयो।
अँ
उसलाई एउटा घरमा राम्रो खानुपर्ने अवस्थामा, घरमा राम्रो एउटा कपडा ओढेर कपडा लगाएर बस्नुपर्ने अवस्थामा, कापी कलम पढेर ए फर एप्पल पढ्नुपर्ने अवस्थामा उसलाई सडकमा बिरामी हुँदा पनि सडकमा भिख माग्ने जस्तै गरेर उसलाई मागेको कुरा त स्पष्ट सामाजिक सञ्जालमा आउँथ्यो नि, होइन र?
अँ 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 अँ
उसलाई मैले उसलाई हेर्ने, उसलाई त्यो सचिन परिवारलाई त्यो कमाउने माध्यम बनाएको पनि मैले महसुस गरेको थिएँ कि कमाउने माध्यम के जीवन काट्ने हुन्छ नि, त्यो माध्यम बनाएको थियो।
ए अँ अँ अँ
उसलाई एउटा खेलौना जस्तो हुन्छ नि बनाएको थियो भन्ने कुरा स्पष्ट थियो नि त।
अँ अँ
उसलाई न सुरक्षा पायो, न बस्ने ठाउँ पायो, न राम्रो खानेकुरा पायो, न राम्रो औषधि पायो, न राम्रो हेरचाह पायो, न राम्रो माया पायो, होइन र?
उम्, उम्,
माया पनि त हो नि त। मायाविहीन भयो, हेरचाहविहीन भयो, औषधिविहीन भयो, त्यो भए त उसलाई एकदम गाह्रो भयो नि त।
अँ
यो कालगति नै मरे पनि, तर यहाँ कालगति त को मर्छन् नि? कालगति त यहाँ मर्ने भनेको त उही 100%मा 50% कालगति मर्ने हो। 50% त विभिन्न कारणले गर्दा औषधि नपाएर, बस्ने व्यवस्थापन नपाएर, खानपिन नपाएर मर्या हो नि त, होइन? हो, त्यस कारणले गर्दाखेरि ऊ मजाले विविध कारणले गर्दा उसले आज अकालमा ज्यान गुमायो।
अँ
एकजना होइन, सचिन परिवार जस्ता नि हजारौँ बालबालिकाहरू माथिको हुम्ला जुम्लादेखि लिएर तराईको मसोहर बस्तीहरूमा, होइन, उता सुदूरपश्चिमको बझाङ, त्यस्तो जुन एउटा व्यवस्था छ नि, गरिब अवस्था छ नि, गरिब अवस्था बनाएको छ नि, यहाँ कैयौँ सचिन परिवार जस्ता बालबालिकाले अकालमा ज्यानै गुमाएको छ नि त, होइन?
उम्, उम्। जाँदै जाँदै सचिन परिवारलाई के भन्नुहुन्छ अब मृतक सचिन परिवारलाई?
मृतक परिवार सचिन परिवार भाइप्रति हृदयदेखि उसको आत्माले शान्ति पाओस्, उसले हार्दिक श्रद्धाञ्जली।
उम्, हार्दिक श्रद्धाञ्जली। उम्,
अझै पनि भन्छु, उसको बुवा यदि निकम्बा भए पनि, बुवा यदि त्यस्तो नालायक भए पनि, बुवा त बुवा नै हो नि, होइन?
उम्, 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 उम्।
आमा त आमा नै हो नि। ती बुवा आमाहरूलाई एउटा एकदम शक्ति प्रदान होस्, त्यो दुःखको घडीमा शक्ति प्रदान मिलोस्, विभिन्न हाम्रो देवी देवताले भन्न चाहन्छु। र अन्तिममा भन्न चाहन्छु, राज्यलाई एउटा सचिन होइन, हजारौँ सचिनहरू औषधि नपाएर अकालमा मरेका छन्, यसको जिम्मेवारी सिङ्गो राज्य हुनुपर्छ। यदि त्यस्तो विधि भएको भए, यदि त्यस्तो नीति भएको भए राज्य नै यो मर्नेको मारेको हत्या हो भनेर सर्वोच्च निकायमा पनि मुद्दा हाल्न सकिन्थ्यो। त्यो कुनै दिन आउला। राज्यलाई मैले एउटा यो सुझाव अथवा चेतावनी भन्नुहुन्छ।
धन्यवाद है ल।
अलिक के भयो?